नेपाली नागरिक आफ्नो थाप्लोमा र आफ्नो आउने सन्ततिको थाप्लोमा ऋणको भारी बोक्न चाहँदैन। तर हामी गरिब छौँ, हाम्रो आर्थिक क्षमता कमजोर छ, हामी हाम्रै पुँजीले पूर्वाधार बनाउन सक्दैनौँ र अहिले पूर्वाधार नभएको कारणले हाम्रो राष्ट्रिय पुँजी पनि विकास भइराखेको छैन, ढिकुटीमा पैसा जम्मा भइराखेको छैन। त्यसैले जसरी एक व्यक्तिले छर छिमेकीसँग, साथीभाइसँग सरसापट गरेर आफ्नो घरजाम गर्ने र आफ्नो व्यापार व्यवसाय चलाउने र उन्नति प्रगति गर्ने लक्ष्य राख्छ, राज्यले पनि ठिक त्यसै गरी आफ्नो राज्यका नागरिकहरूलाई, आफ्ना मतदाताहरूलाई, आफ्नो जनतालाई सुखी बनाउनका लागि छर छिमेकी भनेको आफ्ना मित्र राष्ट्रहरूसँग, छिमेकी मित्र राष्ट्रसँग साथ सहयोग माग्ने गर्छ। हामीले बारम्बार मागेका छौँ। चीनले हामीलाई अहिले बीआरआईको नाममा मात्रै केही दिन्छु र तिमीहरू ल्याऊ भनेको होइन।